घाँटी लाग्यो क्या? अँ गरे। लोकल चामलको भात, लोकल भात हे भन्नु सिधा खत्तम भइसकेको छ भाइ खान्छको हालत यार। मुखको एक्सप्रेसनबाट बुझ्नु, मुखको एक्सप्रेसनबाट हजुरहरू थाहा पाउनु होला। Hello everyone, new vlog started from Dhangadhi. यहाँ चाहिँ के हो भने आजभोलि लास्टै विन्टर सिजन सुरु भइसकेको छ यार। के भन्यो कार्तिकै भएको छ भर्खरै, यहाँ पुरा कुहिरो सुहिरो लागेर वाइल्ड भएको छ नि त फेरि। लुक एट here यार, घामको नामो निशान छैन फेरि। त्यही हो, धनगढी आएको 3-4 दिन भइसक्यो। त्यस्तै हल्का हल्का काम थियो कलेजमा, डकुमेन्टहरू बनाउने, डकुमेन्टहरू बनिसक्यो। अब लिन पनि जानु छ आज कलेजमा, अनि हल्का हल्का काम पनि छ, साँझ हल्का पार्टी पनि छ, त्यसैले भिडियो स्टार्ट गरौँ भनेर हो। यही नै हो हालको अपडेट। अहिले चाहिँ यहाँ स्टिकर बनाउन आएको राजा रानीको बाबाले बनाऊ भनेको थियो, त्यसैले यहाँ बनाउनु दिएको। अब भोलि घर जान लिएर जानु पर्ला, यही नै हो अहिले। त्यसपछि एउटा भाइलाई भेटेर त्यसको कामको लागि जानुपर्ने, त्यसपछि कलेजको काम, त्यसपछि साँझ पार्टी हुन्छ हाम्रो दर। This is the printing house. Beautiful work of Gen Z यार, के गर्नलाई यार यो ड्यामेज हानिदिएको छ यार। कम मान्छेलाई गाह्रो छ यार यहाँ, यसरी भौतारी लान्छन् यार हेर। बिना काममा फोडेर यार, खालि आफैलाई मात्र गाह्रो भयो नि त यिनीहरूलाई। अब कम गाह्रो छ त्यहाँ काम हान्न। के नो वर्ड्स यार, they are not real Gen Zs, they are fake ones, sure हो। अरे लोकल कुखुरा बनाउँदै हाम्रो योभन्दा 2-3 चोटि अगाडि आइसकेको लोकेसनमा बबाल देखि नाच्छ त्यो यार। अरे सिधा गइ पनि हाल्यो यार, सुरु नै हो कि खतम हो गया वाला। टक्क दुई कुखुरा छ यहाँ, हाम्रो भाइ छ अर्को अभिको लेजेन्डवाला, त्यो आधा किलो हुन्छ कि जस्तो लाग्यो, अर्को चाहिँ 2 किलो हो। त्यो हामी यहाँ खाना आइसक्यो। अब त्यही हो हप्पुको वाइल्ड फेमसवाला, अब खाइन्छ, भोलि जानुपर्ने छ घर, त्यसैले खाउँ, हल्का समय पनि बिताउँ भनेर हो। Let's see, यहाँको त लजिजै हुन्छ। अर्को दुईजना केटाहरू पनि आइरहेको छन्, हामी चारजना चाहिँ त्यो अभि ग्याङवाला हो, जहाँ पनि दबाउनेवाला। त्यही हो, खाइन्छ, बल्न सागेर अर्डर दियो फोन गरेर, अब त्यही हो खाइन्छ। Let's see, यहाँ बनाइरहेको छन् मजाले लजिज पाराले। यहाँ हेर्न आएको छ यो पाउला भनेर, त्यहाँ है सन्तलाई दिउला है त्यहाँ। यस्तै हो टक्क गाउँमा हो नि त फेरि लोकेसन पनि बवाल। ऊ त्यहाँ जुन पनि देखिन लाग्छ यार, हल्का ढिलो भइहाल्यो कि आज। टिचरहरू छन् के गर्ने अब, हाम्रो यहाँ बिना जब वाला त्यसैले टिचर हुनाले केटाहरूको यहाँ केटाकेटीको ढिलो भइहाल्यो क्या। ए के हो भने यहाँ त लास्ट उसको भण्डार छ त यार लोकल चामलको, यहाँदेखि लगेर जाने
हो यहाँनिर यस्तो लगाउँ न त।
एक्सपोर्ट हान्नु होइन उहाँतिर विदेशतिर।
अब यही
अब यही बिजनेस गरौँ, अरू केही छैन हाम्रो काम। भित्र यहाँ पनि बबाल लोकेसन रहेछ त यार, मासुका काडीहरू।
बहिनीले कमेन्ट गरेर
खास त यिनीहरू होइन, खास त हामी हो, यिनीहरू त खालि ल्याइदिनेवाला हुनु।
मनोज त हो, म
मनोज त फेरि वाइल्ड क्रेजी हो नि त, अभिको लेजेन्ड, अभिको हिरो।
मनोज मास
यहाँ पनि बबाल सिट रहेछ यार, तर ऊ त्यो फाटिया रहेछ, के भन्यो के हो त्यो सोफाको ऊ। यस्तो धनी धनी मान्छेहरू यस्तोमा रिपेयर गर्दैनन् खासै, यिनीहरूलाई त बाल छैन नि त, नचले पनि चले पनि मान्छे आइहाल्छ नि टेस्टको लाग्दा, एम्बियन्सको त्यही फरक पर्दैन।
हो नि त अनि।
ठिकै हो, यो भन्दा यति पनि हुनु। अर्डर दिइसकेँ, अब कति बेला आउँछु, 1 घन्टा अगाडि दिएको, त्यही पनि आएको छैन। अब आएपछि भडाभड दबाउने बनायो। Let's see कहिले आउँछ। एसीको व्यवस्था पनि रहेछ यहाँ गर्मीको लाग्दा, सबैले देख्यो होला, देखाउनु पर्ने केही छैन जरुरत।
तिम्रो भाइले फेरि लाइक गरे।
कति आउला, यस्तो भोक लागेको छ यार, बिहानदेखि 12 बजी खाइयो, अब भोक लागिहाल्यो नि त, त्यसैले छिटो फटाफट खाउँ अनि दबाउ बनायो अभियान। Let's get started. कति बेला आउने हो यार, स्टार्ट गर्ला त भनेको। के हो भने यार लोकल बेची बेची पैसा कमाएर यार यहाँ यिनीहरू छ दिन। केटाहरूसँग पनि भेटघाट भइसक्यो यार, फेरि केटाहरू लुक्दिने भए हप्पुका, फेरि मेन गाडी यिनीहरू हुने ऊ अर्को कोइलामा बनाउने होइन नि भाइ, भित्र बनाउन लाग्छ नि यार। फेरि पारै बेग्लै केटाहरू फेरि लुगाइदिने भए मुख यार। पछाडि के गर्न हाम्रो त्यहाँ आइसकेको रहेछ, तर के गर्ने ऊ त्यो केटाहरूको आएको छैन, त्यसैले सँगै लिएर सँगै खाउँ भन्ने अभियान हो हाम्रो। Oh my god, look like this है फेरि एकदमै लजिज छ यार। कति हो यार, 1-1.5 किलो 2 किलो कति हो यो लजिज। यस्तो दबाउनु पर्छ यसले भातसँग, वाइल्ड मिट हुन्छ कि फेरि यो। यदि ट्राई गरेको छ भने थाहा होला, नभए त यस्तै हो, हेरेर अब त्यो केही फिल लिन सकिन्न भन्ने जस्तै कुरा हो। एकदमै बबाल तरिकाले यस्तो भोक लागिसकेको छ, हाम्रो वेटको सीमा नागिसकेको छ यार, अब के गर्ने भने दबाउला भनेर हो र। अब त्यही तातो पानी खाएरै खान लाग्छु, भाइ पनि तातो पानी खान लाग्छ, घाँटी जाम भएर खतम छ बिचराको यार। ऊ सुड्की सुन्नुभयो कि नै, सुड्की फेरि खतरा लगाउँछ क्या त्यो फेरि। ऊ हेलमेट बनाउने केटाहरू मजाले यो कारमा हेलमेट लगाएर आउने यिनीहरू यार।
केटाहरूको पनि आयो यिनीहरूको
मैले हेरेको नि तिम्रो भिडियो,
स्क्यानर
मलाई देखाउँदैन, मलाई थाहा हुँदैन।
त्यो ए मैले हेरेर थाहा हुँदैन
दुईजनाले खतरा बबाल ट्विनिङ हानेर आएछन् यार।
तिमीलाई हेरेर कसैको लाइफ छुटेपछि
ट्विनिङ त खतरा छ त तिमीहरूको।
भन्न सक्दैनौ मैले आउने बेला।
कसरी हेर्नु छ
कोइन्सिडेन्सली हो दाइ।
ओ my God, टिचरको इङ्ग्लिस कोइन्सिडेन्स।
भाइ यहाँबाट
यहाँ अर्को टिचर हाम्रो,
टिकटक।
दसवटा यहाँबाट के हुन्छ
यहाँ हाम्रो व्यापारीहरू दुईजना। ल अब हाल्नु पऱ्यो, धेरै वेट नहानौँ यार, चिसो भएपछि मजा आउँदैन फेरि जाडो मौसममा। जाडो यहाँ। ओ my God यार,
वाह,
खुसबु।
के हो त दाइ, खतरा छ
तिमी त्यो
के हो यार,
त।
तल उता राख्यो
पहिला पहिला लेग पिस छानेर
फर्स्टमा त आफ्नो हालिन्छ है।
एउटा पिस हालिदिनु, एउटा पिस हाल्नु।
आफूले हालिहाल्ने होइन दाइ, जहिलेको बानी।
तल राख्यो, त्यहाँ साइडमा राखिदियो।
फर्स्ट एकै पिस खाउँ है उसको लागि।
के रिभ्यूको लागि
एउटा लेग पिस त मेरोमा होला नि दाइ।
कहाँ छ
यहाँ राखेर यहाँ राख, यहाँ राख।
मजाले तिमी पनि।
अनि भात आउने होइन हजुर।
अरू लेग पिस धेरै हुने रहेछ त मनोजको यहाँ छ। ल
के हो दाइ, मलाई हड्डी हालिदिने यसरी नहेपाउ न यार।
ये कितना मनोज सुन न, ये कितना कमजोर लेग पिस है।
अरे बड़ा कमजोर लेग पीस है, इस मुर्गी को पोलियो हो गया था क्या?
खाऊ,
खाँदिनँ, एकछिनमा खान्छु।
ल अहिले खाउँ एकछिनमा, एकछिनमा भातसँग खानुपर्छ अहिले त्यो टेस्टको लागि। ल चाखौँ।
भात खाने हो? मेरो त पेटमा भात जाने होइन दाइ यार, खाएर आउँ मैले त।
ल केटा तिमी पनि हाल नि त। ए यहाँदेखि चोरे यसले एक पिस यसले उहाँदेखि यहाँ हान्नु पर्ला जस्तो लाग्यो अब है लास्ट यार।
एक पिस हाल्नुपर्छ दाइ। यस्तो हो दाइ,
ल ल चाखौँ चाखौँ।
चोर्न पाइन्न है, अपराध हो।
राम्रो छ दाइ लास्टै।
अरे लेग पिस लभर भन्थ्यो यहाँ सधैँ। घाँटी लाग्यो क्या?
आज त के हो, उसले पनि लेग पिस खान पाएको।
अँ गऱ्यो
तर पिरो नरहेछ।
छैन पिरो
होइन,
ठिकै हो त्यो, ठिकै हो,
लाग्यो है मलाई।
अस्ति कस्तो पिरो लागेन मलाई यार।
धेरै ठिक हुन्न कि फेरि त
बबाल त बबाल छ, हल्का चिसिरो हो क्या।
अलग स्वादै अलग आउँछ कि।
जन्नत
तर योभन्दा राम्रो घरमा मकै बनाउँछ।
होइन, यो डबल तर्का त बनाइन, उनीहरूलाई पिरो लागेको छैन,
ए
बोर्डमा ऊ बस्यो क्या,
हेभन,
घाउ त भएको छैन तै पनि।
मजा आइरहेको छ है। यस्तो मजा त कहिले आएको थिएन जिन्दगीमा।
तर त्यो अस्तिको टेस्ट त कस्तो मिठो थियो नि दाइ।
हड्डीमा त्यो प्लेटमा
यो राति बनाउन हो क्या,
फर्स्ट दिनको त
यो ठिक छैन।
ठिकै छ, तर त्यो त्यति लेभल खाएन कि।
अहिले राति खोइ चाहिएको
योभन्दा अगाडिको आयो हप्पु आयो होला।
त्यो थाली ल्याइदिनु न, त्यसमा हड्डी राख्नु भयो। पछि कुकुरलाई लगेर जाने भयो हड्डी।
लेग पिस पनि कचिट छ कि आयो, सानो लेग पिस हराए जस्तो लाग्यो।
सानो कुखुरा हाल्यो होला।
कुकुरा सानो थियो।
भयो दाइ यार, त्यो बन्द गर्न नखाली।
के
सुरु भयो अब। अब बन्द हुन्न।
म हड्डी खान्थेँ तर यो लोकलको हड्डी खान्थेँ यार।
अनि के नखाल्ला दाइ यार।
तिमीहरू चाहिँ किन हेरेर खाऊ न।
हेरेको हेरेको केटाहरू फेरि। अरे लोकल भात पनि आयो। ऊ भाइ चाहिँ नखाने अरे किनकि पुरी सुरी दबाएर आएको रहेछ।
यहाँ त सामान
ल अब टक्क खाउँ अब, मजाले 22 लेदोसँग।
छोरा खाइदियो।
भातैमै खाने म के भातैमै खाने।
ल ल ल पेली मेली मेरो अकेले हो।
अगाडि भएको दोस्त भात खाना मैले बिहानदेखि खानै खाएको
आहा ल अब आफ्नो अनुसार हाल्दै गरिन्छ त्यसपछि अब।
मैले पनि खाएको थिएन।
त्यो त हाम्रो डाइलग भनेको खाना खाएको छैन यार, ल खाएँ
ल खाएँ मैले हो। दोस्तले सुरु हान्छ क्या त्यहाँ।
ला यो त मेरै हाल्यो।
अरे
बिहानदेखि खाना खाएको छैन।
टक्क यहाँ छ। अब यसलाई यसरी मजाले मिचिन्छ
8 बजी जाउँला यार, सुतिसक्यो भने
अनि खाइन्छ यसरी। अब
दाइ जति मगाए पनि एक जति मगायो पैसा हो दाइ यार, यहाँ सब दबाएर जस्तो
मजाले मिच्नु पऱ्यो यार। भात हो, भातको थालीको पनि पैसा हुन्छ क्या।
त्यो भन क्या दोस्त। एक थालीको हो, अर्को थाली मगाएपछि अझ अर्को हो।
आहा
साँच्चै कसो झुकेर हालिदियो क्या डबल तर्का।
होइन
चामल पनि मोटो छ नि दाइ,
अँ यार मनोज, यो त लोकल चामल हो त।
पसिना पनि आउनु लाग्छ। एसी चालु गरेन केटाहरू,
अँ
पिरो हो।
लास्ट गुलियो छ यार,
के छ?
गुलियो
हल्का खुर्सानी ल्याउ त अरे क्या।
ल्याम्म ल्याम्म हो यहाँ त।
कसम पिरो भएरै खाना भातै
पसिना पनि आउला, त्यही पनि खाइन लाग्छ पिरो मानी मानी पनि यस्तै छ यहाँ। एलबीको पारा, एलबी अन टप।
के गर्छन् दाइ, तौल्न छ।
यहाँ थाली सकिसक्यो, मान्छे आएछैन नि यार। पिरोले खत्तम हालत भएको छ। उत्तिकै त रातो लगाएको थियो, तिनीहरूले झन् पिरो हुन होला।
म त लगाइरहन्छु, म खाँदैन।
कलरले पनि बढी पिरो हुन लाग्छ कि तिमीहरूलाई, थाहा छ कि नै?
कहाँ बस्छ यार। हो भने
भात कम खाऊ, मासु बढी खाऊ तिमीहरू।
दुख्न लाग्यो
मन पर्दैन मलाई।
ल ल यार।
पानी सानी पनि मगाउनु पऱ्यो यार। यहाँ अब यति पुगिसक्यो हाम्रो।
दाइ डान्स बस्ने पिरो देखाउँदा केही फरक पर्दैन।
यहाँ चाहिँ पानी सानी आउनु लाग्छ, पानी मगाउनु पर्ने यार।
पानी यहाँ छ त।
पसिनाले वाइल्ड खतम भएको छ हालत पुरा।
अबे
त्यही पनि पिरो भइरहेको छ, त्यही पनि मुख गएको छैन भन्ने हिसाब हो। अब यहाँ एक थाली फेरि हानिन्छ।
मलाई कहाँ खाऊ भन्दा
भात खान आउँदैन, खाउँछ नि म त।
यही छ हाम्रो। ल यहाँ सेकेन्ड लट भात पनि आइसक्यो। अब खानै पऱ्यो, के गर्ने, यहाँ आइसक्यो टाढा आइसकेपछि होइन।
घर खाना पकाएर
यहाँ आएर घरको खाना नपका भन्छ क्या। अब यहाँ आएर एकै थाली खाएर गयो भने काम भएन, त्यसैले 3-4 थाली खाएर जानुपर्ने हो यार।
तिमी साथ
अनि यस्तै छ यहाँ। थोल त सिजन बानिएको जस्तो आहिले जस्तो लाग्ला यार। त्यही के लाग्दा हो, सिजन बानिएको खाएको ठाउँमा आइयो, त्यो आफू गायब भइहाल्यो आजभोलि यार। भात तातो भए झन् पिरो हुन्छ कि। लोकल चामलको भात, लोकल भात हे भन्नु सिधा स्वर्ग
के गरेको मैले पिरो भएको
के भन्नु
हेर्ने हो, स्वर्ग भन्छ नि त्यस्तै हो। अरे भात सकिसक्यो दुई थाली, अब चाहिँ लेग पिस आयो लास्टमा। कहाँदेखि बसाइरहेछ लुकाइरहेछ।
के गर्नु?
ल यो त खाना खाएको देखाउनै पऱ्यो।
पानी पानी पनि मगाउनु क्या?
स्प्राइट। पानी सानी चाहियो।
यहाँ थोल थोल
अलि टाढो गर।
पसिना
अरे थाली यस्तो चाटियो त्यही पनि यार छोड्ने मन लाग्ला छैन होइन। हालत हेर यार पुरै खत्तम भइसकेको छ।
आउँदैन नि त, के हो
जाउँ यार, भइहाल्यो।
को खान्छ होइन यो?
नै आएन।
अब त्यो कहिले आउन्न यो?
कसम
वाइल्ड
के के चाहिने भन।
एउटा स्प्राइट,
एकदमै एडभेन्चरस एक्सपिरियन्स भयो आज पनि यार।
अब पानी हो कि नै? पानी हो कि नै?
एउटा पानी
एउटा एउटा
पानी
त्यही हो, पेट अगायो सब अगायो, मुख अगाएको छैन भन्ने किसिम हो आज पनि।
भयो। अब त्यति खा, घर जानु परेन। बिहे
एउटा गोर्खा बियर
यस्तो लेदो देखिन छ।
स्प्राइट अब हेरेर ल्याउनु, कतिवाला चाहिन्छ हामीलाई।
अब मासु सकिसक्यो, ग्रेभी ग्रेभी आएको छ। अब यो यही रहन्छ।
सानोवाला हो? 1 लिटर, आधा लिटर, 1 लिटर,
अब यो
आधा त कति खाउँला र अब कति हुन्छ फेरि नि हामीलाई।
खत्तम भइसकेको छ भाइ कान्छाको हालत यार।
1 लिटर।
मुखको एक्सप्रेसनबाट बुझ्नु, मुखको एक्सप्रेसनबाट हजुरहरू थाहा पाउनु होला कस्तो भएको छ हालत भनेर।
एक डेढवाला ल्याउनु।
अँ भनिरहेको छु।
वाइल्ड होइन
हामीलाई त पिरो गइसक्यो।
उठ्ने बित्तिकै गेडा लाग्छ हामीलाई।
लिएर देखाउन।
नयाँ
दोस्तलाई हेर
ब्लग्समा आइरहेको छ।
पागल रहेछ अरे पनि यार। मासु अरे त्यहाँ हालिदियो यार अरूको।
यसले त्यहाँ मासु हेरौँ है।
अरे
मैले त्यहाँ हुन्छ, म त त्यहाँ गएर थर्काउनु, त्यहाँ गएर
यो दाइ
खानेसँग बच्चा पुरा चुस्सो चाहिँ खाएर पुरै हड्डी राखेको छ अहिले। अहिले चाहिँ मलाई मासु दियो, मासु लास्टै भयो नि दाइ,
मासु पागल रहेछ यो पनि यार।
मेरो बहिनी जस्तै रहेछ त, त्यसलाई थाहा छ जति दिए पनि त्यति भन्छ। मैले त दुई पिस मात्रै पाएँ हौ भन्ने उठ्ने बेला खाना खाएर।
पागल भन्ने एक पिस खा एक
हो।
अब गजनले भन्न बाँकी छ त्यो हो साथी भन्छौ त्यस्तो।
कति
हजुर साथी।
अझ ढिला बोल्यो। केही भन्नै छैन। अब एकछिनपछि आन्सर दिन्छौ त्यो।
ऊ मान्छे फेरि बानी के कि एक मिनटपछि ऊ दिन्छ कि आफ्नो रिप्लाई
अब मासु सकिसक्यो। दुई पिस डब्लु मात्रै फेरि
कति खाइदिन्थ्यो हो।
खनाइदिने पुरै परात, खनाइदिने पुरै परात।
हँ
ग्रेभी यहाँ पनि छ, यहाँबाट खाऊ।
म त ग्रेभी नखाने कि ग्रेभीसँग खाने।
त्यहाँदेखि मजाले लोकल सोकल कुखुरा मजाले दबाइयो खाइयो। अब चाहिँ घर गइल छ मजाले। अब घर गएर सुत्नुपर्छ। उता तिनीहरू पनि पुगिसक्यो कोठामा, आफ्नो घरमा बाइक साइकमा पुगाइदियो केटाहरूले। यो मजाले लोकल चिकन खाइयो। अब राम्रो टाइम स्पेन्ड पनि भयो हाम्रो, छुट्टिसक्यो नि त। अब धेरै भेट पनि हुँदैन रेगुलर, यस्तै हो, मौका मिले होला। अब त्यही हो, भोलि बिहान कलेज गइन्छ एकछिन, त्यहाँ केही देखाउने जस्तो भएपछि देखाउँछु। I will keep you update. अब यही हो अहिले हालको लागि गएर सुतिन्छ। यही नै छ अन्धकार हाम्रो धनगढीको। हुस्सु लाग्ने सुरु भइसक्यो फेरि यार। यहाँ कार्तिकको महिना योपालि हुस्सु सुरु भइसकेको छ। पहिला त मङ्सिर पुसको महिना हुन्थ्यो, योपालि त एक दुई महिना अगाडि नै सुरु भइसकेको छ। बवाल। मेरो त खास भनाइ के हो भन्ने चाहिँ गाइज, अब साथीभाइ बहिनीहरू आफ्नो भाइ बहिनीहरू टक्क हुन्छ नि जो मन मिल्ने, तिनीहरूसँग चाहिँ टाइम स्पेन्ड गर्नुपर्छ कि। यो खाएर मात्र होइन, त्योमा खाने बेला टक्क हाम्रो अरू कुराकानी हुन्छ, टाइम स्पेन्ड हुन्छ, एकदमै अमूल्य हो क्या। पछि मान्छे गइहाल्छन्, याद त हो रहने साथमा, यही हो कि मोटिभ। त्यसैले आफूसँग जति टाइम छ त्यसैले फुल जिएर बस्नुपर्छ क्या, पुरै live your life with full and love affection, पुरा वर्ल्डसम्म आफूसँग एकअर्कासँग टाइम बिताउने हो क्या मजाले। मान्छेहरू के भन्यो भने एक आपसमा हुने बेला त्यति भ्यालु हुँदैन, छुट्टिसकेपछि हुन्छ नि त। त्यसैले यहाँ त उल्टो छ एलबी ब्लग्सको फर्मुला, सँगै बेला भ्यालु गरिन्छ, मजाले टाइम स्पेन्ड गरिन्छ, मेमोरी बनाइन्छ। त्यसैले हजुरहरूलाई पनि यही हो मेरो अपिल, आफ्नो साथीहरूसँग, भाइ बहिनीहरूसँग, दाइ भाइ भाइ बहिनीहरूसँग सबैसँग राम्रोसँग समय बिताऊ क्या, पुरै लभ सबसँग मजाले डेडिकेसन साथ देऊ, निभाऊ। यही हो एलबी ब्लग्सको मेन मन्त्र। यही कुरा सिक्नुपर्छ अनि जिन्दगीमा स्ट्रगल हान्नुपर्छ गाइज। यही हो। अब अहिले गइलाछ पसिना चुहाएर।
त्यसपछि गएर अब त्यही हो सुत्नुपर्छ।